नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। मानिसले विदेशमा डाक्टर पढेर आइसके पछाडि के सोच्छ होला? सम्भवतः सहर बजारको अस्पतालमा जागिर खाने सोच राख्ला, घर गाडी जोड्ने सोच राख्ला, आफ्ना व्यक्तिगत अन्य आकाङ्क्षाहरू पुरा गर्ने सोच राख्ला। तर विदेशमा एमबिबिएस सकेर आएर एक युवा दूर दराजका गाउँमा गएर फाउन्डेसन खोल्छन्, फाउन्डेसन मार्फत अस्पताल सञ्चालनमा ल्याउँछन् र अहिले पनि अहोरात्र रूपमा दूरदराजका गाउँ जो विकट बस्तीहरूमा त्यहाँका सर्वसाधारणले डाक्टर देखेका हुँदैनन्, डाक्टरको अनुहार समेत नदेखेका ती सर्वसाधारणको दुःख बिरामीमा चाहिँ उपचारमा तल्लीन एकजना डाक्टर आज हामीसँग हुनुहुन्छ। मैले अलिक बढी आजको कार्यक्रमलाई समाजसेवामा केन्द्रित गरेर संवाद गर्ने प्रयास गरेको छु। मानिसको जीवन त्यति बेला सार्थक मानिन्छ जति बेला ऊ अरूका लागि पनि बाँच्न सक्छ अथवा ऊ अरूका लागि बाँच्छ भन्ने किसिमको एउटा नीति पनि छ अथवा त्यो चाहिँ हाम्रो दर्शन पनि हो। त्यो अनुसार बिरलै अहिलेका मानिसहरूले बाँचेको क्रममा एकजना डाक्टर जो दिलबहादुर थोकर तामाङ हुनुहुन्छ, उहाँको आमाको असामयिक निधनपछि मर्माहत भएर कान्छीमाया फाउन्डेसन मार्फत अस्पताल रामेछापमा एउटा अस्पताल पनि सामुदायिक अस्पताल सञ्चालन गरिराख्नु भएको छ भने फाउन्डेसन मार्फत धेरै गरिब बालबच्चाहरूलाई शिक्षाको उज्यालो ज्योति दिँदै उनीहरूलाई उच्च शिक्षासम्म पढाउने काममा पनि लागिराख्नु भएको छ। वास्तवमा यो कर्म उहाँले किन गरिराख्नु भएको छ? हुन त पछिल्लो समय समाजसेवाका नाममा अनेक विकृति पनि आए भन्छन्, तर वास्तवमा आफ्नो प्रतिफल नहेरिकन गरिने समाजसेवा जो उहाँले गरिराख्नु भएको छ त्यसको कारण के हो र उहाँले अहिलेसम्म गरेका गतिविधिहरू के के छन्, यिनै विषयमा आज हामी संवाद गर्दैछौँ। र यसका लागि आज मसँग हुनुहुन्छ डाक्टर दिलबहादुर थोकर तामाङ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते सर। हजुर धन्यवाद सर, मलाई कार्यक्रममा बोलाइदिनु भएको।
तपाईँ विदेशमा एमबिबिएस गरेर आउनुभयो होइन, त्यस पछाडि तपाईँ सिधै कहाँ जानुभयो?
हजुर, सुरुमा चाहिँ म विदेशमा पढेर आइसकेपछि अनि केही समय चाहिँ मैले 5-6 महिना चाहिँ यो धुलखेलकै अब अस्पतालमा, धुलखेल अस्पतालमा मैले चाहिँ काम गरेँ र त्यसपछि चाहिँ अनि मैले नुवाकोटको विकट ठाउँमा 3 वर्ष जति काम गरेँ र अहिले पछिल्लो चरणमा चाहिँ म रामेछापको गाल्पामा चाहिँ काम गर्दैछु।
अब एमबिबिएस त्यत्रो मेहनत गरेर पढेको मानिस होइन, कति दुःख हुन्छ पढ्नुको लागि।
हजुर,
त्यो पढिसके पछाडि त मान्छे पैसा कमाउनुतिर लाग्नु पर्यो। तपाईँ कता डाँडा काँडा गाउँ बस्ती सार्नुभयो?
खासमा एमबिबिएस नेपालको कन्टेक्समा चाहिँ एमबिबिएस पढिसकेपछि एउटा चिकित्सकले पाउने तपाईँको तलब नै एकदमै कम छ, न्यून छ, थोरै छ। तर पनि अब तपाईँको चाहिँ अब पैसाभन्दा पनि यो एउटा चाहिँ चिकित्सक पेसा चाहिँ एउटा सेवा भाव भएको भएर अनि अब दुर्गममा जहाँ चाहिँ स्वास्थ्यको पहुँच नपुगेको हुन्छ, जहाँ चाहिँ अब उपचार नभइरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ गएर आफूले जानेको ज्ञान र एउटा चिकित्सक पेसाको मर्यादा राखेर मैले चाहिँ दुर्गम ठाउँमा पनि मैले चाहिँ मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट यो देशको लागि मैले केही योगदान दिन सकिन्छ भनेर मैले चाहिँ हामीले चाहिँ दुर्गमहरूमा चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा कसरी प्रदान गर्छ भनेर हामीले चाहिँ विगत 7-8 वर्षदेखि नै हामी काम गरिरहेछौँ।
जस्तो तपाईँ रामेछापमा त अस्पताल नै छ होइन, त्यो चाहिँ तपाईँको आमाको नाम कान्छीमाया तामाङ फाउन्डेसन मार्फत हो।
हजुर हजुर, हामीले सुरुमा कान्छीमाया तामाङ फाउन्डेसन खोलेँ र त्यसपछि हामीले नेपालमा प्रकृति प्रकोपहरू, अब दैविक प्रकोपहरू आउँदाखेरि जस्तो भूकम्प अनि बाढी पहिरोहरू आउँदाखेरि हामीले चाहिँ च्यारिटी प्रोग्रामहरू पनि गरेँ र सँगसँगै यो बिचमा चाहिँ अब हामीले चाहिँ अब डोनेसन कार्यक्रम मात्र होइन, अब हामीले चाहिँ यो अस्पताल मार्फत पनि अब दुर्गमको बिरामीहरूलाई अब काठमाडौँ आउन टाढा अनि अब त्यसपछि उपचार पाउन काठमाडौँ आउनलाई गाडीमा आउनुपर्ने, धेरै समय बिताउनु पर्ने र एउटा सामान्य उपचारको लागि पनि किन काठमाडौँ आउनु पर्यो त सहर बजारमा सामान्य उपचार नै त्यहीँ चिकित्सक राखेर त्यहीँ सेवा उपचार दिउँ भनेर चाहिँ हामीले चाहिँ कुनै मानिस चाहिँ अकालमा मृत्यु नहोस् भनेर हामीले चाहिँ एउटा दुर्गममा एउटा सामुदायिक अस्पताल चाहिँ हामीले कान्छीमाया तामाङ मेमोरियल सामुदायिक अस्पताल हामीले सुरु गरेको छौँ।
रामेछापको कुन ठाउँमा?
रामेछापको सुनावती गाउँपालिका वडा नम्बर 2 काल्पामा।
काल्पामा त्यहाँ छ।
हजुर।
कति शैय्याको अस्पताल त्यो?
हाम्रो 5 सयको सामुदायिक अस्पताल।
5 सयको अस्पतालमा, सामुदायिक अस्पताल। र त्यो नितान्त फाउन्डेसनले सञ्चालन गरिराखेको, त्यसको खर्च कसको जो कसरी हुन्छ?
सुरुमा त अब हामी आफैले केही जम्मा गरेको रकमहरू त्यो हामीले त्यसमा लगानी गऱ्यौँ र पछिल्लो चरणमा चाहिँ अब हामीले चाहिँ केही वैदेशिक संस्थाहरूबाट पनि सहयोग पाइरहेछौँ भने र हामीले चाहिँ संस्थाबाट पनि हामीले उपचारको थोरै खर्च लिएर पनि हामीले चाहिँ अपरेटिङ कस्टहरू हाम्रो संस्थालाई कसरी अब सस्टेनेबल बनाउने भनेर हामीले चाहिँ अहिले रनिङ गरिरहेछौँ। तर सेवा दिने थोरै पैसा भए पनि बिरामीहरूबाट चाहिँ हामीले शुल्क लिने गरेको भएर हामीले चाहिँ त्यो चलाउन सकोस्, हाम्रो चिकित्सकलाई स्यालेरी दिन सकोस्, हाम्रो स्वास्थ्य कर्मीहरूलाई तलब दिन सकोस् भन्ने कुरा हो।
त्यही त, अब तपाईँसँगका सहयात्री अथवा सहपाठीहरू त अहिले विभिन्न अस्पतालमा कार्यरत होलान्, सहर बजारकामा होइन, एउटा अस्पतालमा काम गर्यो, त्यसबाट फेरि क्लिनिकमा गयो, क्लिनिकबाट फेरि अस्पतालमा गयो, त्यो किसिमको डक्टरको दैनिकी देख्छौँ हामीले हेर्दा, सरसर्ती हेर्दाखेरि।
हजुर हजुर।
त्यो छोडेर यो गर्नुको मोटिभ चाहिँ के हो? केले तपाईँलाई त्यो चाहिँ गर्नलाई उक्साइराखेको छ?
खासमा त अब दुर्गम भन्ने बित्तिकै एउटा प्राथमिक स्वास्थ्य सेवा लिनलाई चाहिँ कम्तीमा हिँडेर आधी घन्टा भन्ने ठाउँमा आधी घन्टामा पुग्नुपर्ने छ। तर नेपालमा चाहिँ भौगोलिक हिसाबको कारणले गर्दाखेरि त्यो पहुँच पुगेको छैन र एउटा तपाईँको चाहिँ एउटा एक्सरे गर्न पनि अब 3-4 घन्टा लाएर बजार आउनुपर्ने, अब एउटा तपाईँको चाहिँ भिडियो एक्सरे गर्न पनि अब चाहिँ सहरमै आउनुपर्ने र सामान्य उपचार सामान्य औषधि लिन पनि तपाईँको चाहिँ सहरमा आउनुपर्ने अवस्था भएको कारणले अब गाउँमा चाहिँ अब तपाईँको चाहिँ अहिलेसम्मै अब तपाईँको चाहिँ हाम्रो पारामेडिक्सहरू चिकित्सक नपुगेको अवस्था भएको भएर हामीले चाहिँ अब यो ठुलो अस्पतालभन्दा पनि हामीले चाहिँ सानो ठाउँमा थोरै जनशक्ति राखेर कसरी गुणस्तरीय सेवा दिन सकिन्छ भनेर चाहिँ हामीले अस्पताल सञ्चालनमा ल्याएको र कुनै बिरामी चाहिँ अकालमा मृत्यु हुन नपरोस् भन्ने चाहिँ हाम्रो सोच हो। प्राथमिक पाउने स्वास्थ्य उपचार पाउने चाहिँ सेवाहरू चाहिँ सामुदायिक अस्पतालबाटै पाओस् भन्ने हाम्रो सोच हो।
हुन त अब अहिले सरकारले पनि हरेक गाउँपालिकामा एउटा चाहिँ स्तरीय स्वास्थ्य चौकी बनाउने घोषणा पनि गरिसकेको छ। तपाईँ गएका गाउँहरूमा त्यस्ता किसिमका स्वास्थ्य चौकीहरू, स्वास्थ्य संस्थाहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो?
हाम्रो गाउँपालिकामा पनि अब नेपाल सरकारको सहयोग मार्फत बनिएको एउटा सुनापत्ती आधारभूत अस्पताल छ, त्यहाँ पनि चिकित्सक हुनुहुन्छ, 15 बेडको हुनुहुन्छ। अनि यता दोरम्बा अस्पताल पनि हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो नेपाल सरकारको अधीनमा राखेर नेपाल सरकारबाट उपलब्ध हुने सेवा शुल्कहरू दिइरहनु भएको छ। यसले गर्दा पनि धेरै बिरामीहरूको अकालमा ज्यान र मातृ शिशुहरूको लागि एकदमै राम्रो बनेको छ र डेलिभरीहरू गर्नलाई, गर्भवती जाँच गर्नलाई र उहाँहरूले खोपहरू अनि तपाईँको चाहिँ सेवाहरू दिइरहेछ। त्यसले गर्दाखेरि पनि एउटा चाहिँ निम्न आयस्रोत भएको बिरामीहरूलाई एउटा चाहिँ एउटा राम्रो सेवा सुविधा पनि हो। अर्को कुरा चाहिँ अहिले चाहिँ यो स्थानीय सरकारमा अधीनमा रहेको अस्पतालहरूलाई एउटा तपाईँको चाहिँ सहरमा गएर अब बिमाबाट उपचार गर्नुपर्ने अवस्थामा चाहिँ उहाँहरूले रिफरल एउटा चिट लिएर अनि काठमाडौँ आउनुपर्ने, काहीँ चाहिँ उपचार गर्न जाने चाहिँ अहिले सिस्टम पनि रहेको छ। त्यसले गर्दाखेरि धेरै बिरामीहरूले सेवा चाहिँ पाइरहेछ।
अब त्यही त, यो काम त खासमा नेपालको संविधानमै स्वास्थ्यलाई मौलिक हकका रूपमा लेखिएको छ होइन। हरेक नेपाली नागरिकले स्वास्थ्य चाहिँ उसको हक हुनेछ, यो चाहिँ हरेकले स्वास्थ्य उपचार पाउनुपर्छ भनेर सन्दर्भमा तपाईँहरू जस्ता सङ्घ संस्था अझै यो क्षेत्रमा लाग्नुपर्ने अवस्था रहेछ है।
हजुर। खासमा चाहिँ हामी चाहिँ जहाँ काम गर्छौँ हामी त्यहाँको स्थानीय सरकार, वडा अध्यक्ष, वडा कार्यालय, वडा अध्यक्षहरूसँग मिलेर अनि स्थानीय प्रमुखहरूसँग मिलेर हामी काम गर्छौँ। किनकि उहाँहरूको काममा चाहिँ हाम्रो तर्फबाट नि केही सहयोग गर्न सकुन् भन्ने कुरा हो। अनि हामीले चाहिँ हाम्रो कुनै विदेशी चिकित्सकहरू आयो भने उहाँहरूकोले जानेको ज्ञानहरू, तालिमहरू चाहिँ हाम्रो स्थानीय सरकारको स्वास्थ्यकर्मी चिकित्सकहरूलाई दिने काम गर्छौँ र स्थानीय सरकारको काममा चाहिँ हाम्रो तर्फबाट हामीले पनि कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी काम गर्न चाहन्छौँ। र हाम्रो अस्पतालको विषयमा चाहिँ हामीले प्रत्येक महिनामा चाहिँ स्थानीय सरकारमा चाहिँ मन्थली रिपोर्ट हामीले बुझाउने गर्छौँ र सरकारले दिने तालिमहरू पनि हामीलाई दिइरहनु भएको छ। त्यही कारणले हामी चाहिँ जो स्थानीय सरकारसँग नै हामी चाहिँ एज अ एउटा पब्लिक पार्टनरसिप जस्तोमा हामी काम गर्ने गर्छौँ।
अब यो कान्छीमाया फाउन्डेसन चाहिँ कसरी जन्मियो, केले तपाईँलाई त्यो फाउन्डेसन खोल्न प्रेरित गर्यो?
खासमा चाहिँ यो कान्छीमाया तामाङ फाउन्डेसन चाहिँ यो कान्छीमाया तामाङ चाहिँ मेरो स्वर्गीय आमाको नाम हो। अनि जब म चिकित्सक पढ्दै गर्दाखेरि मैले चाहिँ आमालाई चाहिँ गुमाउनु पर्यो एउटा सवारी दुर्घटनामा, अनि जसको कारणले गर्दाखेरि नै कान्छीमाया तामाङ फाउन्डेसन जन्मिएको हो।
दुर्घटना,
सुरुमा त कान्छीमाया तामाङ फाउन्डेसनमा चाहिँ कस्तो हो भने नेपालमा चाहिँ अहिले जसो धेरै जसो दुर्घटना हुने चाहिँ मान्छेको मृत्यु हुने नै सडक दुर्घटनामा परेको छ।
सडक दुर्घटना,
त्यही कारणले गर्दा सडक दुर्घटनामा कति धेरै बालबालिकाहरूले आफ्नो अभिभावक गुमाएको छन् अनि कतिजना सडक दुर्घटनाबाट अपाङ्गहरू भएका छन्। त्यही भएर अनि मैले चाहिँ सुरुमा हामीले कान्छीमाया तामाङ फाउन्डेसन खोल्नु कारण सडक दुर्घटनामा गुमाएका अभिभावक गुमाएका बालबालिकाहरूको लागि हामीले शिक्षामा सानो सहयोग गरौँ भनेर हामीले कान्छीमाया तामाङ फाउन्डेसन स्थापना गरे। सुरुमा चाहिँ हामीसँग कुनै दात्री सहयोगहरू नभएको र कुनै सङ्घ संस्थाहरू सहयोग नभएको कारणले गर्दाखेरि मैले आफैले कमाएको केही रकमहरू चाहिँ यसमा चाहिँ सहयोगहरू गरिन्थ्यो भने अनि सुरुमा हामीले चाहिँ अब सानोतिनो स्कुलमा केही स्टेसनरीहरू बाँड्ने, झोलाहरू बाँड्ने र अनि सामानहरू सपोर्ट गर्ने र अनि पछि हामीले चाहिँ अब कोही दुर्घटनामा अभिभावक गुमाएका बालबालिकाहरूलाई पढ्नलाई सहयोग गर्ने गर्यो।
सानो भए पनि सपोर्ट गर्ने, सानो सानो सपोर्ट गर्ने।
र अब पछिल्लो चरणमा चाहिँ अब हामीले चाहिँ अब यो कान्छीमाया तामाङ फाउन्डेसनले यो जब प्राकृतिक प्रकोपहरू आउँदाखेरि नै हामीले चाहिँ एउटा ठुलो च्यारिटी फन्डहरू राइज गरेर च्यारिटी गर्न थाले। त्यो बेला चाहिँ हाम्रो फाउन्डेसनहरूलाई धेरैले चिन्न थाले र त्यसपछि हामीले अब च्यारिटी गरेर मात्रै बाँडेर मात्रै हुन हामीले चाहिँ शिक्षा र तालिमलाई पनि जोड्नुपर्छ भनेर हामीले चाहिँ पछि चाहिँ शिक्षा तालिम जोड्न थाले र अनि महिला तालिम केन्द्रमा हामीले खोल्न थाले। त्यसमा सिलाइको र कृषिको तालिमहरू दिन थाले र त्यसपछि चाहिँ अनि यो पछि हामीले चाहिँ अब देख्ने काम, रिजल्ट देख्ने काम चाहिँ हामीले चाहिँ अस्पतालहरू जस्तो अनि हामीले चाहिँ अब अलिकति बालक्रिया अब बच्चाहरूलाई अलिकति देख्ने ठाउँ, अलिकति टेक्निकल विषय पढाउँ भन्ने अलिकति रिजल्ट आउने ठाउँमा चाहिँ हामीले चाहिँ काम गर्न थाल्यौँ।
अहिलेसम्म फाउन्डेसनले कस्तो कस्तो विद्यार्थीलाई कतिसम्म पढाएको छ, त्यस्तो केही डाटा छ?
अहिलेसम्म चाहिँ हामीले अब टेक्निकल र नन टेक्निकल गरेर हामीले चाहिँ अब एससी पछि दिइसकेपछि अहिले चाहिँ हाम्रो 16-17 जना नानीहरू चाहिँ नानी बाबुहरू चाहिँ अब कोही चाहिँ होटेल म्यानेजमेन्ट पढ्दैछन्, कोही अब पारामेडिक हेल्थ असिस्टेन्ट पढ्दैछन्, अब कसैले त एकजनाले फार्मेसी सकिसक्यो, दुईजना नानी चाहिँ अब बिएससी नर्सिङ गर्दै हुनुहुन्छ, अनि त्यसपछि एकजना हाम्रो भाइ चाहिँ डक्टर पनि गर्दै हुनुहुन्छ, अरू लयरहरू पनि पढ्दैछ फाउन्डेसन मार्फत।
भनेपछि फाउन्डेसन मार्फत।
अनि एजुकेसन पनि पढाइरहेछौँ। फाउन्डेसन भन्दा पनि हामीले चाहिँ दाताहरू खोज्छौँ अनि दाताहरूको सहयोगमा फाउन्डेसनमा आउँछन् र त्यो सहयोग मार्फत चाहिँ हामीले चाहिँ दिने गर्छौँ। र 150 भन्दा मुनिको भाइ बहिनीहरू चाहिँ अब हामीले कुनै अब घरमै आमा बुवाहरूसँगै राखेर कुनै चाहिँ अब तपाईँको चाहिँ हामीले चिनेको बालगृहहरूमा सहयोग मागेर हामीले चाहिँ काठमाडौँको पनि अब तपाईँको चाहिँ कुनै चञ्चल मौद्रिक अनि कुनै गुम्बामा कुनै स्कुलहरूमा राखेर चाहिँ बाबु नानीहरूलाई पढाइरहेछौँ।
त्यही त, अब तपाईँ उमेरले पनि भर्खरकै देखिनुहुन्छ, भर्खरकै पनि हुनुहुन्छ।
हजुर
यो उमेर भनेको त आफ्ना लागि सोच्ने उमेर होला नि, तपाईँ त कहाँ कहाँ कसको बारेमा सोच्दै हिँड्नु भएको छ?
हजुर, त्यो सबैले त्यही भन्छन्। अब एउटा कुरा चाहिँ यस्तो हो, सबैले त आफ्नो लागि काम गरिरहेका हुन्छन्। अब तपाईँको अरूको लागि काम गर्नु, जस यो समाजको लागि काम गर्नु र मेरो एउटा सानो प्रयासले चाहिँ यो देशमा चाहिँ एउटा सानो चेन्ज हुन्छ भने, सानो परिवर्तन आउँछ भने मैले किन सहयोग नगर्ने त भन्ने कुरा हो। हामी चाहिँ जस्तो हामी आवाजविहीनहरूको आवाज हो र आफूले कमाएको केही रकम पनि आफ्नो लागि पनि गरौँ र अरूको लागि पनि सहयोग गरौँ भन्ने कुरा चाहिँ सहयोग भावको कारणले गर्दाखेरि पनि यो कुराहरूमा चाहिँ मोटिभ भएको मलाई एकदमै।
अनि जब ती नानी बाबुहरू जस्तो अहिले कोही डक्टर पढ्दै हुनुहुन्छ, कोही वकिल पढ्दै हुनुहुन्छ, कोही के पढ्दै हुनुहुन्छ भन्नुभयो, त्यो पढ्दै गरेको देख्दा उनीहरूसँगको संवादमा तपाईँलाई कस्तो अनुभूत हुन्छ?
मैले चाहिँ एकदमै उहाँहरूमा जस्तो एउटा डक्टर दिलबहादुरले अरू 9-10 जना, 10-15 जना डाक्टर दिलबहादुरहरू चाहिँ मेरै रूपमा जन्मिएको, जस्तो मैले नै उत्पादन गरेको मेरो मिसन भिजनहरूलाई उनीहरूले चाहिँ फलो गरेको र कतिपय कुराहरू चाहिँ अब अहिले भाइ बहिनीहरूले नै अब फाउन्डेसनहरूमा कामहरू गर्ने र अरूलाई सहयोग गर्ने र आफूले जाने कुराहरू अरू जुनियर भाइ बहिनीहरूलाई सहयोग गर्ने गर्छन्। र कतिपय कुराहरू चाहिँ अलिकति मलाई पहिले सुरुमा त म एक्लै थिएँ, अहिले चाहिँ अब तपाईँको भाइ बहिनीहरू पनि छन् र हाम्रो सहयोगदाताहरू पनि छन्। त्यही कारणले गर्दाखेरि जब राम्रो एउटा चाहिँ आफूले एउटा चाहिँ मेरो उद्देश्य बोकेर हिँड्छ भने त्यो उद्देश्य परिपूर्ति गर्नलाई चाहिँ अरू माध्यमहरू पनि जोडिँदै आउँदो रहेछ भन्ने चाहिँ लागिरहेछन्। अब भाइ बहिनीहरू पनि त्यसरी जोडिरहेछन्, हाम्रै संस्थाभित्र बसेर अब सहयोग गर्ने कामहरू गरिरहेछन्।
अहिले पछिल्लो समय चाहिँ समाजसेवाको नाममा विभिन्न फाउन्डेसन खोल्ने, समाजसेवा गर्ने प्रवृत्ति अथवा त्यो किसिमको ट्रेन्ड चलेको देख्छौँ र कतिपय अवस्थामा चाहिँ त्यस्ता किसिमका फाउन्डेसनले अनुचित लाभ लिएकाहरू कुराहरू पनि बाहिर आइराखेको अवस्था पनि छ।
हजुर हजुर हजुर
त्यो हिसाबले हेर्दाखेरि त दाताहरूको विश्वास जित्न, समाजका ती आम मान्छेहरूको विश्वास जित्न त गाह्रो छ होला नि त, त्यो कस्तो छ अवस्था?
हजुर हजुर। तपाईँको एउटा सामाजिक सेवा भनेको चाहिँ भित्री मनदेखि नै सेवा भाव आउनुपर्छ। मान्छेमा जब मनमा चाहिँ रिस, लोभ, मोह, क्लेशहरू हुन्छ, जब त्यसमा चाहिँ त्यो चाहिँ क्षणिक मात्रै हो। तपाईँको यो कुराहरू चाहिँ यो चाहिँ लङ टर्म हुन्न। तपाईँको चाहिँ यो हामी चाहिँ यो समाजसेवाबाट लाभ लिने भन्ने कुरा चाहिँ तपाईँको यो चाहिँ क्षणिक लाभ मात्रै हो। यो चाहिँ तपाईँको चाहिँ कर्मको फल भन्छ। जस्तो अब हामीले समाजसेवाको नाममा चाहिँ मिसयुज गर्यो भने त्यो कर्मको फल चाहिँ रिजल्ट देखिहाल्छ। त्यही भएर जस्तो हामीले राम्रो कर्म गऱ्यो भने तपाईँको चाहिँ यो चाहिँ हाम्रो राम्रो भएरै जान्छ लामो समयसम्म। जस्तो भनिन्छ नि, तपाईँले कुनै एक हातले दियो भने अर्को हातले थाहा नहोस् होइन, अब कर्म जस्तो रोप्यो त्यस्तै फल्छ भन्छ। त्यही भएर अब अरूमा अब टिप्पटिप्पणी जाने भन्दा पनि मेरो व्यक्तिगत तर्फबाट मैले के गर्न सक्छ त, संस्थाबाट के गर्न सकिन्छ। र हामीले अब मेन कुरा चाहिँ अब डोनरहरूको ट्रान्सप्यारेन्स खोज्छन्। हाम्रोमा चाहिँ जस्तो डोनर आफै आएर उहाँहरूले केही सामानहरू दिने, दान दिने र हाम्रो गरेको कामहरूलाई एप्रिसिएट गरेर हामीसँगै सहकारी भएर काम गर्ने भएको भएर पनि हामीले चाहिँ यो समाजसेवा गर्न काम सजिलो छ। र अर्को कुरा, म आफैले कमाएको पैसा पनि केही सर्टेन एमाउन्टहरू चाहिँ यसमै आफ्नै अर्गनाइजेसनमा डोनेट गर्नुभएको भएर पनि अब मलाई चाहिँ अब काम गर्न सजिलो छ। किनकि म डोनेसन आउँदा पनि नआउँदा पनि हामीले चाहिँ आफ्नो कामहरू चाहिँ गरिरहेको हुन्छ। जस्तो सानो अब डोनेसन आउनुपर्छ भने चाहिँ आफू चिकित्सक भएको भएर अब कसैले केही औषधिहरू सहयोग माग्छ, साथीहरूलाई बोलाउँछु ल क्याम्प गरौँ, र अब मैले पनि आफ्नो दक्ष छ त्यही चिकित्सक विषयमा अब क्याम्प गरौँ, त्यो पनि एउटा सेवा दिन्छौँ, अरूहरू पनि सहयोग गर्छौँ।
तपाईँ सेवा दिनुहुन्छ, अरूलाई अब अरूबाट औषधिले सहयोग गर्न सक्छन् होइन?
हामीले सबै डोनेसन बेसमै हामी चल्नुपर्छ भन्ने छैन। हामीले चाहिँ आफूले जानेको ज्ञान दिनु पनि चाहिँ त्यो पनि समाजसेवा हो, आफूले जानेको कुरा सिकाउनु पनि समाजसेवा हो। हामी चाहिँ अब सहकारी भएर पनि काम गर्छौँ। जस्तो अरूले दिएको डोनेसन ल्याएर बाँडिदिन्छौँ होइन, हामीले चाहिँ इजी तरिकाले हामी काम गरिरहेको हुन्छौँ। हामी ठुलो काम गर्दैन, हाम्रो अर्गनाइजेसन लोकल्ली अर्गनाइजेसन भएको भएर हामीले चाहिँ कसरी इफेक्टिभ काम गरौँ भन्ने मात्रै सोच्छौँ, रिजल्ट देखिने काम।
अब यो अहिले हाम्रो यो जुन संवाद भइराखेको छ, यो संवाद हेरेर मानिसहरूलाई लाग्न सक्ला कि कान्छीमाया तामाङ फाउन्डेसनमा चाहिँ कस्ता व्यक्तिहरूले सहयोग पाउँछन्, कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको एक्सेसमा, तपाईँको पहुँचमा आयो भने ती नानी बाबुहरूले चाहिँ लाभ पाउँथ्यो होला भन्ने किसिमको जिज्ञासा उठ्न सक्छ कि तपाईँले सार्वजनिक रूपमा भनिदिनुहोस् त, कान्छीमाया तामाङ फाउन्डेसनले कस्ता बालबालिकालाई के के गर्छ?
हजुर। कान्छीमाया तामाङ फाउन्डेसनले चाहिँ हामी एकदमै फिल्ड भिजिट गर्छौँ। सुरुमा हामी उसको फ्यामिली ब्याकग्राउन्ड हेर्छौँ, अनि उसको आय स्रोत कस्तो छ, अनि हामी सबै स्टडी गरेर हामी त्यसपछि हामीले त्यो नानीहरूलाई सेलेक्ट गर्छौँ, साँच्चीकै त्यो नानी निडी हो कि होइन, होइन। अनि तपाईँको हामीले चाहिँ कि बुबा आमा नभएको, अनि अब बुवा आमा छ, आमाले छोडेको, अनि बुवा मात्रै भएको, अनि अब बच्चालाई पढ्न गाह्रो भएको बच्चाहरूलाई हामी चाहिँ सहयोग गर्छौँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ कुनै बच्चा अपाङ्गता भएको बच्चाहरू छ, अब अटिजम भएको बच्चाहरू छ, सेरेब्रल पाल्सी भएको बच्चाहरू छ, त्यो बच्चाहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यस्तो अटिजम सेन्टर, सेरेब्रल पाल्सी सेन्टरहरूमा, टेक केयर सेन्टरहरूमा राख्छौँ। अनि त्यसमा अनि अर्को कुरा कोही बच्चाहरू चाहिँ म चाहिँ अब बुद्धिज्ममा गएर मङ्क बन्न चाहन्छु भन्ने बच्चाहरूलाई पनि गुम्बाहरूमा लगेर गर्छौँ। र अर्को कुरा चाहिँ डिजेबल भएको नानीहरूलाई स्कुलमै पढ्नलाई हामीले सहयोग गरिरहेछौँ। जस्तो उनीहरू पनि पढ्नु पर्नु, जस्तो अपाङ्ग भए पनि, गरिब भए पनि, अनि त्यसपछि चाहिँ अनि त्यो शिक्षाबाट वञ्चित नहोस्, त्यसले पनि त्यसको पनि पढ्न पाउने अधिकार हो भन्ने चाहिँ हामीले त्यस्तो सेलेक्ट गरेर हाम्रो सहयोगले उसले चाहिँ भोलि पढेर यो देशलाई के गर्न सक्छ, सहयोग गर्न सक्छ भने हामी किन सहयोग नगर्ने। र अर्को कुरा चाहिँ हामी टेक्निकल विषयमा चाहिँ जसले अब पढाइमा राम्रो छ, आर्थिक अवस्था कमजोर छ भने त्यो विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ टेक्निकल सब्जेक्टहरू पनि पढाउने गर्छौँ। र
जस्तो डाक्टर दिलबहादुर सर, तपाईँले यो सानै उमेरमा जसरी समाजसेवा गरिराख्नु भएको छ, हुन त समाजसेवा अहिले कतिपयको देखाउने माध्यम पनि बनेको छ।
हजुर हजुर हजुर
समाजसेवालाई देखाएर कतिपयले चाहिँ राजनीतिमा प्रवेश गरेको पनि हामीले देखिरहेका छौँ, होइन?
हजुर
समाजसेवालाई कसरी उपयोग गर्ने भन्ने विषयमा मान्छेका आफ्नै सोच होलान्, आफ्नै उनीहरूका चाहिँ योजना होलान्, तर तपाईँले अहिले गरिरहेको यो जुन सोच छ, यो सोचलाई अझ बृहत्तर अगाडि बढाउने सपना योजना चाहिँ के छ?
खासमा त हामी अब समाजसेवीहरू भुइँ मान्छेहरूसँगै काम गरेको भएर उहाँहरूको पीडा दुःख हामी नजिकबाट देखिरहेका हुन्छौँ। अब त्यही अब भुइँ मान्छेकै अब नजिकबाट पीडा देखेको भएर अब भुइँ मान्छेहरूको लागि नै पोलिसी बनाउनुपर्छ भनेर केही साथीहरू उता राजनीतिमा प्रवेश गरेको हुनसक्छ। मेरो विषयमा चाहिँ मेरो सन्दर्भमा चाहिँ हामीले यो देशमा चाहिँ हाम्रो देश गरिब छ, हामीलाई थाहा छ, शिक्षाबाट वञ्चित छ, अनि स्वास्थ्यको पहुँच पुगेको छैन र हामीले चाहिँ सिप तालिमहरूको चाहिँ हामीसँग पर्याप्त ज्ञान छैन र यो देशलाई परिवर्तन गर्ने एउटा सिस्टममा ल्याउने भनेको राजनीतिक हो अनि सरकारले हो। हाम्रो संस्था भनेको त एउटा चाहिँ तपाईँको चाहिँ कुनै लोकल ठाउँमा हामीले सानो प्रयास गर्ने त हो। त्यो ठाउँमा चाहिँ एक दुईजना उपचार नभएको मान्छेलाई लगेर उपचार गरिदिने, पढ्न नपाउनेलाई पढ्ने गर्ने हो, पढ्न सहयोग गर्ने हो। हाम्रो अब पछिल्लो चरण के छ भने हामीले चाहिँ यो कान्छीमाया तामाङ गाल्पामा चाहिँ सीमित स्रोत साधन र सीमित जनशक्ति र को पनि सहयोगमा पनि हामीले त्यहाँको स्थानीय दुर्गम ठाउँमा चाहिँ हामीले सेवा दिन सक्छ भने हामीले प्रोजेक्ट सक्सेस भइसकेको छ। अब यस्तै प्रोजेक्ट चाहिँ हामीले चाहिँ अब नुवाकोटको हामीले बेलकोट गढीमा चाहिँ यो हाम्रो प्रोजेक्ट अब प्लानिङ गर्नेछ र नुवाकोटकोमा पनि हामीले यस्तो अस्पताल सानो ठाउँमा अस्पताल सञ्चालन गर्न सक्यो भने भोलि काभ्रेको दुर्गममा ठाउँमा जानेछ। र अर्को कुरा चाहिँ हामीले अहिले सानसानो जुन टेक्निकल विषय पढेको नानीहरूलाई चाहिँ उहाँहरू गाउँबाट आएको सहरमा पढेको छ र पछि हामीले चाहिँ उहाँहरूलाई गाउँमै चाहिँ सेवा दिन हामी पठाउने र हाम्रो नानीहरू सानो सानो नानीहरू चाहिँ उनीहरूको क्षमता कस्तो छ त्यो क्षमता अनुसारको उनीहरूको पढाइमा सहयोग गर्ने र उनीहरूलाई एउटा दक्ष जनशक्ति बनाएर भोलि हाम्रो चाहिँ यो खम्बाहरू फाउन्डेसन र अस्पतालको खम्बाहरू बनाउने हाम्रो योजना छ।
भनेपछि अबको नेक्स्ट क्रममा चाहिँ तपाईँ नुवाकोटको बेलकोटगढीमा प्रोजेक्ट सुरु गर्दै हुनुहुन्छ।
हजुर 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 सर,
त्यहाँ पनि त्यो रामेछापको जस्तै सामुदायिक अस्पताल बनाउने सोच हो।
हजुर हजुर हो सर। हामी चाहिँ एकचोटि सहयोग ल्याउँछौँ हाम्रो सहयोगी दात्रीहरूबाट, अनि हामी पछि त्यसलाई चाहिँ हामी आफै सस्टेन बनाएर अनि लङ टर्म रन गर्ने चाहिँ हाम्रो चाहिँ प्लान छ सर।
प्लान। यो जुन तपाईँको अभियानमा तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँलाई साथ दिने को को छन्?
सुरुमा त म एक्लै थिएँ अभियानमा, अहिले चाहिँ अब साथीहरू जोड्दै आएको छ। त्यसपछि अब हाम्रो विदेशको साथीहरू पनि जोडिन आएको छ र धेरैजनाले राम्रो काम गरेको भएर एप्रिसिएट पनि गर्छ, इन्करेज गर्छ, राम्रो गरिरहनु भएको छ। अब एउटा साधारण चिकित्सक भएर पनि अब एउटा समाजको लागि डेडिकेट भएर लाग्नु भएको छ। अनि त्यसपछि भुइँ मान्छेहरूको सारथी बनेर काम गरिरहेछ, दुर्गमको डक्टर भएर सेवा गरिरहेछ भन्ने मान्छेहरूले चाहिँ इन्करेज गरिरहेछ। र अनि कतिजना साथीहरूले चाहिँ अब के सहयोग चाहिन्छ हामीलाई पनि भन्नुहोस्, हामी पनि जोडिन्छौँ, हामी पनि सहयोग गर्छौँ, सहयोगी हातहरू बढिरहेछ, त्यही भएर नि एउटा हौसला मिलिरहेछ।
भनेको नेपालीको मन चाहिँ अलिकति फराकिलै रहेछ, होइन? होइन?
हजुर हजुर, एकदमै फराकिलो छ। हजुर
अनि सुन्नु न, जस्तो तपाईँले पढ्दा पढ्दै अध्ययन क्रममा आफ्नो आमा त गुमाउनु भयो, परिवारका अन्य सदस्यहरूले त यसरी हिँड्दाखेरि तेरो भविष्य के होला, आफ्नो लागि सोच्नुपर्छ, आफ्नो लागि गर्नुपर्छ, यसरी हिँडेर त परिवार चल्दैन भन्ने तरिकाले कहिलेकाहीँ तपाईँलाई त्यसरी त्यो सुझाव दिएको छ कि छैन?
हजुर। त्यो त सुरु सुरुमा चाहिँ दिनुहुन्थ्यो, अब किन जागिर छोड्यो, किन यसरी चाहिँ अब जागिर पनि छैन, अब काम पनि छैन, कसरी हिँडिरहेछ, अनि कसरी अब के गर्छौँ भन्ने। अब खासमा चाहिँ एउटा जागिरमा खाएपछि एउटा ठाउँमा चाहिँ मात्रै सीमित भइरहने र तर अब समाजसेवाको क्रममा चाहिँ अब तपाईँको चाहिँ धेरै नेटवर्किङ हुने अनि धेरै मान्छे चिनजान, अब त्यसपछि भएको भएर अझ मलाई चाहिँ यो सिक्ने मौका पनि हो कि म त अब चिकित्सक पेसा हो, एउटा समाजसेवा पनि चिकित्सक सेवालाई समाजसेवा जोडेको भएर छ। अर्को कुरा चाहिँ अब हो, स्वाभाविक रूपमा मानिसलाई पैसा चाहिन्छ जीवन चल्नलाई, परिवार चल्नलाई पैसा चाहिन्छ, परिवारमा चाहिँ त्यो चाहिँ भन्ने गर्छ। तर मेरो हकमा चाहिँ मलाई चाहिँ मेरो श्रीमतीले सपोर्ट गर्नुहुन्छ, उहाँले कमाएको रकमहरू मलाई चाहिँ अब कहीँ जानलाई खर्चहरू दिनुहुन्छ,
ए, तपाईँ श्रीमतीको कमाइबाट पनि खर्च गर्नुहुन्छ?
खर्च गर्छु। अनि म पनि कहिलेकाहीँ अब अरूको प्रोजेक्टहरूमा काम गर्न जान्छु, गुम्बाहरूमा चेक गर्न जान्छु र आफ्नो कुनै ठाउँमा चाहिँ च्यारिटी गर्छु, फ्री गर्छु, कुनै ठाउँमा चाहिँ अब कुनै प्रोजेक्टहरूले थोरै शुल्क लिएर आफूलाई पनि चल्नुपर्ने हिसाबले चल्छु।
सामान्य शुल्क।
र केही 2 महिना अगाडि मात्रै रुबी भ्यालीमा गएर मैले एउटा प्रोजेक्ट गरेर आएको थियो, त्यो प्रोजेक्टबाट नि केही रकम प्राप्त भएको थियो, त्यो रकमले चल्ने र केही साथीभाइहरूले पनि अब चाहिँ चल्नलाई सहयोग गरिरहेका हुन्छन्, यसरी चलिरहेका हुन्छन्। तर अब पैसा अब कति चाहिन्छ भन्ने कुरा हो कि मान्छेलाई कति चाहिन्छ, के को लागि चाहिन्छ। अब मान्छेलाई बेसिक कुराहरू भयो भने त पुगिहाल्यो नि, मान्छेलाई त पैसा धेरै भएर मान्छे खुसी हुने नि त वास्तवमा पैसा भनेको।
मैले एउटा कथा पढाएको थिएँ लियो टल्स्टोयको, how much land does a man need भन्ने शीर्षकमा, होइन?
हजुर हजुर हजुर
वास्तवमा एउटा मान्छेलाई चाहिने जमिन भनेको चाहिँ 6 फिट जमिन रहेछ क्या, जुन चाहिँ उसको त्यो चाहिँ अन्तिम संस्कारका लागि गाड्नलाई जति चाहिन्छ त्योभन्दा बढी चाहिँदो रहेछ भनेर त्यो लियो टल्स्टोयको पुस्तकको एउटा कथामा पनि भनेको छ।
हजुर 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 हजुर
तपाईँले त्यो कुरा एकदम सही भन्यो, कति चाहिँ चाहने भन्ने कुराले पनि निर्भर गर्छ।
हजुर हो
अब यो कान्छीमाया तामाङ फाउन्डेसन तपाईँको ड्रिम प्रोजेक्ट हो, होइन?
हजुर।
यो प्रोजेक्ट चाहिँ कस्तो होस् भन्ने तपाईँको परिकल्पना छ? अब हामी अन्तिममा छौँ, छोटोमा भन्नु त।
कान्छीमाया तामाङ अस्पतालमा म जति पनि गएर कामहरू गर्छु, म आफ्नै पैसा तिरेर जान्छु र कहिलेकाहीँ तपाईँको चाहिँ यो प्रोजेक्ट, यो कान्छीमाया तामाङ फाउन्डेसन म नभए पनि, मेरो शरीर नरहे पनि यो चाहिँ कान्छीमाया तामाङ फाउन्डेसन पछिसम्म पनि लामो समयसम्म पनि यो अस्पताल, यो फाउन्डेसन चलिरहोस्। यहाँबाट उत्पादन भएको, हाम्रो कान्छीमाया तामाङ फाउन्डेसनको सहयोगबाट उत्पादन भएको भाइ बहिनीहरू चाहिँ भोलि देशको एउटा दक्ष व्यक्ति बन्न सकोस्, यो देशमै बसेर यो देशको लागि सेवा गर्न सकोस्। र कान्छीमाया तामाङ फाउन्डेसन, कान्छीमाया तामाङ मेमोरियल सामुदायिक अस्पताल जहाँ चाहिँ स्वास्थ्य शिक्षाको पहुँच नभएको ठाउँमा चाहिँ हाम्रो यो सेवाहरू, हाम्रो सेवा भावहरू पुग्न सकोस् भन्ने चाहिँ मेरो यो ड्रिम छ। र यसमा चाहिँ अब म भन्दा पनि मैले पढाएको भाइ बहिनीहरू म अझ राम्रो डक्टर दिलबहादुर भन्दा पनि राम्रो बन्न सकोस् र भोलि मेरो भाइ बहिनीहरू, मैले पढाएको भाइ बहिनीहरू अझ मभन्दा राम्रो होस् र अझ यसलाई चाहिँ जीवित रहोस् भन्ने चाहिँ नैतिक सोच होस् भन्ने हो।
त्यस्तै किसिमको नैतिक सोच भएको बन्नुहोस् भन्ने चाहना हो, होइन?
हजुर हजुर
हो। अब अन्तिममा चाहिँ जसरी तपाईँले अहिले काम गरिराख्नु भएको छ, यो काम गरिरहँदाखेरि अब आर्थिक स्रोत जुटाउनलाई गाह्रो पनि होला, दौडिनु पर्ला, कतिपय ठाउँमा चाहिँ विश्वास नगर्लान्, त्यो हुँदाखेरि कहिलेकाहीँ हरास भएको, होइन, यो के काम गरेछु बरु आफ्नो काम गर्नुपर्छ भन्ने पनि छेड पनि आयो होला तपाईँलाई, होइन?
हजुर हजुर।
त्यो हिसाबले हेर्दाखेरि अब अहिले तपाईँको संस्था चिनिएको पनि छ, अहिले त्यस्तो असर छ कि कस्तो छ अवस्था अहिले चाहिँ?
खासै त्यस्तो त छैन। पहिले सुरु सुरुमा चाहिँ अब कसरी चलाउने, कसरी रन गर्ने भन्ने कुरा लाग्थ्यो। अहिले चाहिँ म आफै पनि अब एकदमै एक्टिभ भएको भएर, मैले चाहिँ अब आफै पनि खटेको भएर, फिल्डमा खटेको भएर, काम गर्न कसरी गरौँ अरूसँग आइडिया लिएको भएर, अनि अब हामीले चाहिँ तपाईँको चाहिँ यो बाँड्ने डिस्ट्रिब्युसन गर्ने भन्दा पनि हामीले चाहिँ कस्तो भने रिजल्ट देख्ने कामहरू गर्छौँ क्या अहिले चाहिँ।
अब चाहिँ
अब चाहिँ जस्तो पढाएर उसले चाहिँ एउटा फ्यामिलीलाई हामीले उपचार गर्छौँ, उपचार गर्छौँ ऊ ठिक हुन्छ र अब त्यसपछि अनि ऊ उसको परिवारहरूलाई पढाएर उसले चाहिँ उसको परिवारहरूलाई सिपमूलक कामहरू सिकेर आफ्नो जीविका उपार्जन गरेको चाहिँ हामी केसहरू चाहिँ गर्छौँ कि हाम्रो फाउन्डेसन।
भनेको मतलब तपाईँहरू अब माछा बाँड्ने भन्दा पनि माछा पाल्न र माछा मार्न सिकाउने चाहिँ काम गर्दै हुनुहुन्छ।
हो हो, त्यो काममा चाहिँ थोरै खर्च हुने भयो नि त, त्यो कामले चाहिँ अनि हजुर
त्यसो भए ऊ त्यो सस्टेन पनि भयो, तपाईँले दिएको माछा त एक छाक नखान्छ उसले, फेरि भोलिपल्ट त फेरि उसको छाक टर्दैन।
हजुर हजुर टर्दैन हो।
तर जब तपाईँले उसलाई माछा मार्न सिकाउनुहुन्छ, माछा पाल्न सिकाउनुहुन्छ, उसको जीवन त लङ टर्म जाने भयो नि त, होइन?
हजुर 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 सर।
अन्त्यमा केही छ तपाईँले भन्नुपर्ने कुरा?
अन्तमा चाहिँ अब कार्यक्रममा बोलाइदिनु भएकोमा धन्यवाद सरोकार संवादमा। र कान्छीमाया तामाङ फाउन्डेसन एउटा हिमालदेखि तराईसम्म हाम्रो सेवाहरू पुगेको छ। हामी जहाँ स्वास्थ्य पुग्या हुन्न, जहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो शिक्षाबाट वञ्चित भाइ बहिनीहरू छ, त्यो ठाउँमा चाहिँ हाम्रो कान्छीमाया तामाङ सानो एउटा स्थानीय लेभलमा खोलेको संस्था चाहिँ पुगेर सानो सानो सहयोगहरू गरिरहेछ। र भोलिको दिनमा हाम्रो फाउन्डेसनलाई, अस्पतालहरूलाई अझ धेरै महानुभावहरूले, धेरै नेपालीहरूले माया गरून् र हामीलाई एउटा हौसला दिउन् र हामीले अझ धेरै ऊर्जाशील सकारात्मक सोचहरू छरेर अझ हामीले यो समाजमा केही गर्न सकुन् र राम्रो कामको बिउ रोप्न सकुन्। जस्तो हामीले चाहिँ दानाहरू छरेर एउटा कान्छीमाया तामाङ फाउन्डेसन भनेको एउटा दाना हो, त्यो दानाले छरेर त्यो दानाबाट चाहिँ राम्रो चिजहरू उत्पादन हुन सकोस् र त्यो राम्रो चिजहरूले उत्पादन गरेर त्यसले चाहिँ हाम्रो नेपालभरि चाहिँ राम्रो सेवा सुविधाहरू, राम्रो सुविधाहरू सहयोग गर्न सकोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
उत्पादन हुन सकोस्, हस्, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले एकजना चिकित्सक जो दूरदराजका अति विपन्न समुदायका लागि एउटा भगवानका रूपमा चाहिँ उनीहरूको उपचार गर्दै आएका डाक्टर दिलबहादुर थोकर तामाङसँग उहाँको अहिलेको पछिल्लो यो समाजसेवा, उहाँको कान्छीमाया तामाङ फाउन्डेसनमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको सरोकार संवाद यति नै। म प्रस्तोता श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।